मजाले सिङ्गल खिच्छु म त्यसो।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी किरात सेवालुङ डाँडाको लागि हामी 12 जनाको टिम लिएर 2020 को भ्रमण वर्षलाई मनाउन गइरहेको अवस्थामा हामी एकदम असन्तुष्टि अथवा चित्त नबुझ्दो, मन एकदम खुसी नभएको अवस्थामा हामी यतिखेर छौँ। किनकि यो फक्ताङलुङ दुई इखाबु र मिक्वा खोला साम्बाको शिरमा रहेको यो जुन भूभाग किरात सेवालुङ डाँडालाई हामी देख्न सक्छौँ। यो डाँडालाई 2000 वर्ष, 2000 पर्यटन वर्ष 2020 को आरोहणको लागि हामी यस हिमाल अथवा यस किरात सेवालुङ डाँडालाई हामी आरोहण गर्न हामी एकदम टिम 12 जनाको टिम लिएर हामी यस क्षेत्रसम्म, यो भूभागसम्म हामी आउन सफल भएका छौँ। किनकि हाम्रो जारी र हाम्रो कोसिस जारी नै रहनेछ। यस वर्ष हामी यस किरात सेवालुङलाई हामी सेवालुङ डाँडाको शिरमा हामी पुग्न सफल भएका छैनौँ। किनकि यतिखेर हिउँ पनि परिरहेको अवस्थामा, हिउँ जमिरहेको अवस्थामा, एकदम कठिन अवस्थामा हामी यहाँसम्म आउन सफल भएका छौँ। र हामी यही सेवालुङको जुन फेदी भन्दा पनि धेरै माथि सेवालुङको आसपासमा छौँ। र यस डाँडामा हामी जानको लागि एकदम बाटोकै आवश्यक र समस्या भएको हुनाले हामी यता यो किरात सेवालुङ यो साइडको हामी यो साइडबाट इखाबुतिर साइडबाट हामी चढ्न कोसिस गरिरहेका थियौँ र बाटो नभएको अवस्थामा हामी यतिखेर यस क्षेत्रबाट यहाँबाट हामी फर्केर यतिखेर हामी खाजा खाने क्रममा छौँ। र हाम्रो टिमहरू यतिखेर 3जना बाहेक अरू टिम यहाँसम्म हामी आउन सफल भएका छौँ। र यसपालको यो वर्षलाई अथवा 2020 को पर्यटन वर्षलाई यहाँसम्मलाई नै हामी सन्तुष्टि दिलाउने छौँ। र यतिखेर हिउँको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ।
जना मात्र यो क्षेत्रसम्म आइपुग्न सफल भयौँ।
र यतिखेर
बाँकी रहेका 3 जना फेदीमै
हाम्रो टिम जुन खाजापानीको कार्यक्रममा बिजी हुनुहुन्छ र व्यस्त हुनुहुन्छ।
र यो हेर्दै लाँदाखेरि देखिने चाहिँ
हिउँ पनि परिरहेको अवस्थामा एकदम गाह्रो छ, कठिन छ यो ठाउँमा हिँड्न।
जनाउँछ।
र यतिखेर हामी हाम्रो जुन यस किरात सेवालुङको फेदी भनेर हामी जुन खालको हाम्रो टार्गेट छ त्यसको दृश्य पनि म देखाउन चाहन्छु यहाँहरूलाई।
र यो क्षेत्रमा पुग्न हामी यसैको गोसम्म पहाड स्ट्रङ एकदम छ।
र यतिखेर ठ्याक्कै यो तल्लो बेल्टको जुन डाँडा जुन भूभाग छ, यो भूभागकै ठ्याक्कै मुनि पाटादेखि हामी त्यो डाँडाको शिरबाट चाहिँ हामी यो हिउँको मुनिबाट चाहिँ हुँदै चाहिँ यो
र यो क्षेत्रसम्म हामी समयले साथ दियो भने हामी यो आरोहण पुरै सफल गर्ने टार्गेटमा थियौँ। र यो क्षेत्रमा हामी समयले साथ नदिएको कारणले यसैको फर्कन सफल भएको छौँ। यो होइन हामी रुमहरू
हुँदै यो भित्ता यो किरात सेवालुङको आसपासको क्षेत्रसम्म आइपुग्न हामी सफल भएका छौँ।
दयादी यताउता
र यो डाँडा जुन भूभाग छ यहाँ चाहिँ हिउँ नभएको अवस्थामा चाहिँ यतिखेर हामी डाँडालाई अवलोकन गर्ने क्रममा छौँ र कहाँबाट हामी जान सक्छौँ या सक्दैनौँ भन्ने जुन हाम्रो
एकदमै बहुत जोखिम देखिन्छ। बनाउँदाखेरि पनि एकदमै उत्तम देखिन्छ।
जुन विचार मनोबल हामी एकअर्कामा हामी आदान प्रदान गरिरहेका छौँ।
तपाईँको 65को पालादेखि लिएर डाँफे मुनलहरू पनि प्रशस्त मात्रामा पाइने जानकारी पाएका छौँ हामीले
र यस वर्ष चाहिँ हामी यस क्षेत्रलाई हामी यहाँसम्म मात्रै हामी अवलोकन गर्न भिजिट गर्न सफल भएका छौँ।
र यति मात्र होइन नि, अरू विभिन्न खालको जनावरहरू हिउँ चितुवा, त्यसै गरी विभिन्न खालको पन्छी मसिना, त्यसरी हिउँमा बस्ने हिउँ मुसाहरू र हिउँ नखेल्ने हिउँ चितुवाहरू लगायत लिएर
र यतिखेर म यो तल्लो बेल्टको यो जुन दृष्टिले म दृश्य होइन दृश्यलाई म देखाउन गइरहेको छु। यो तल्लो बेल्टको जुन चुचुरो, जुन अलिकति साइडमा चुचुरो देखिन्छ, त्यसको मुनि अथवा अलिक तल्लो बसेको भाग कुहिरोले छेकिएको भाग जस्तो देखिन्छ।
क्षेत्रमा
यो भागलाई चाहिँ तल्लो फेदी भनेर किरात सेवालुङको चाहिँ ठुलो फेदी, यो ठुलो फेदी भनेर हामी मान्न सक्छौँ।
हामी आएको क्षेत्र चाहिँ हिउँदेखि चढ्दै ओर्लिँदै यो उकालो चढ्दै हामी यो क्षेत्र उकालो आयौँ। र यो क्षेत्रमा एकदमै जोखिम अवस्थामा रहेछ।
आज हामी यो तल्लो यो तिखो चुचुरो जुन यो भूभाग छ, त्यो चुचुरोको तल्लो बेल्ट जुन बसेको एउटा भाग देखिन्छ, त्यहाँबाट चाहिँ हाम्रो जुन आज हाम्रो यस किराँत सेवालुङ डाँडाको जुन चढ्ने जुन हाम्रो यात्रा थियो, तर हामी आज सफल हुन सकेका छैनौँ।
यो क्षेत्रमा उकालो चढ्दाखेरि थोरै पहिला यो देखिएको यो क्षेत्र जो अहिले हामीले यो देखिरहेको छौँ, यो क्षेत्रतिर अगाडि बढ्दै जाँदाखेरि यो क्षेत्र उकालो चढ्न सेवालुङतिर अगाडि बढ्दा अचानक चिप्लियो भने बाँच्ने सम्भावना कम देखिएको छ एकदमै।
र यतिखेर यहाँनिर एकदम अप्ठ्यारो भाग भूभाग देखिन्छ। र हामी फेरि अब यहाँ यो हाम्रो खाजा पानी कार्यक्रम हुँदै ओह्रालो हुँदै अब ठ्याक्कै फेरि यो मैले दृश्य देखाउन सफल भएको छु।
र यो क्षेत्रमा वनस्पति पनि कम छ। पछि कसाङ बितियान ठाउँ नभएको अवस्था पनि देखिन्छ यो क्षेत्रमा।
यो दृश्यबाट फेरि उकालो, यो दृश्य मुनिबाट उकालो चढेर यो दृश्यदेखि फेरि मुनि एकदम अप्ठ्यारो भूभाग छ, एकदम झुन्डिँदै आउनुपर्ने त्यस्तो बाटो छ। त्यहाँ मुनिबाट चाहिँ हामी फेरि यो चुचुरोको मुनिको फेदीसम्म हामी फर्किने क्रममा छौँ।
अहिले यति मात्र रेकर्ड गर्न गइरहेको छु। ल आजको लागि यति नै।
र यो वर्षको लागि हामी यहाँसम्म मात्रै भिजिट अथवा भ्रमण गर्न सफल भएका छौँ। र यो यतिखेर हामी विश्व सङ्क्रमित अथवा यो विश्व महामारी यो कोभिड-19 यो कोरोनाको सङ्क्रमणको अवस्थामा हामी यस क्षेत्रमा आउन सफल भएका छौँ। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो विश्वव्यापी रूपमा फैलिरहेको यो कोभिड-19 कोरोना भाइरसबाट सबैजना सचेत रहन र तागे र निम्फुमाङले सबैलाई रक्षा गरून् भन्ने बाचा गर्दै म मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो।